यहाँनिरको त पानधारे झर्नै के भन्छ नि,
ए त्यो छैन, त्यो होइन, सानो खालको। हामी बनेपाबाट 10 किलोमिटर आइपुग्यो यता यहाँ।
हेरौँ न त्यो झर्नासम्म गएर हेरौँ।
ल
अझै पनि बाँकी त छ। बाटो पानी परेको बेला चाहिँ अलिक बिजोक बिजोक नै हुने रहेछ।
बनेपाबाट 10 किलोमिटर
आहा, गाडी फसेछ ल।
कतिको होइन,
नेपाल विद्युत प्राधिकरण जाममा
हाइड्रो पावर आइपुगेको छैन अझै। हामी ए कहाँ
दामी झोलुङ्गे पुल पनि रहेछ। ढकाली डाँडो रे के हो यो ढकाली डाँडो भनेको चाहिँ?
लामा होटेल, लामा होटेल हाइड्रो पावर आइपुग्यो। यहाँबाट चाहिँ सानो रहेछ बाटो। यो पुल चाहिँ बनाउनु पर्ने रहेछ नि है,
पुल विद्युत प्राधिकरणको अफिस रहेछ नि हो।
झन्डै देख्दो रहेछ। बाटो झर्न लाग्यो क्या यो त।
बाटो चाहिँ कुनै कुनै ठाउँमा सजिलो, कुनै कुनै ठाउँमा बिर्सियो रहेछ।
अब उकालो सुरु भएन क्या अब।
सुन्तला बगानमा आइदिएको रिसोर्ट रहेछ नि त यहाँनिर त, थुम्की रिसोर्ट रे नि त।
ए 50 मिटर अगाडि चाहिँ के हो यो?
बाटो चाहिँ कुनै कुनै ठाउँमा अलि अप्ठ्यारो रहेछ। पानी नपरेको बेला चाहिँ आउन सजिलो रहेछ, पानी परेको बेला गाह्रो। अगाडि अगाडि हाम्रो प्रताप दाई हुनुहुन्छ, पछाडि पछाडि हामी। थुम्की रिसोर्ट
माथि रहेछ क्या 1.5।
बाटो त फेरि पिचै रहेछ फेरि यता।
यो नि त होइन,
ए
मलाई चाहिँ ठिक लाग्यो तर है यतातिर चाहिँ
अगाडि अब चलिरहेछौँ। बाटो चाहिँ एकदम निर्माण कार्य भइरहेछ।
कस्तो गर कस्तो गर भयो बाटो। अब
के बनाउनु
निकालिरहेको ल 15 वर्ष लाग्छ त, मैले थाहा भइसक्यो है।
त्यत्रो त लाग्दैन।
लाग्छ, पानी पर्ला खालको।
पानी छिट्याउन थालेको छ। एकदम पुरानो शैलीका घरहरू हेर्दै रमणीय ठाउँ। अब त यही आसपासमा नै हुनुपर्ने हो, त्यही घरको छेउछाउमा हो। अब चाहिँ
अब चाहिँ आइपुग्छ।
बाटो पानीले खतम बनाएको छ।